आफ्नो उपचारका लागि डाक्टरसँग चेक गराउन जाँदै रमेश प्रसाईकी नन्दा आखिर कहाँ जाँदैछन् त? साथै रमेशले नन्दालाई के भने यस्तो पुरा जानकारी पाउन यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ हरियाली अनलाइन टिभी युट्युब च्यानल। यस च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। दर्शकबिनहरू, आज हामीले नन्दा सिंह र उनका श्रीमान रमेश प्रसाईको भर्खरैको विशेष ताजा रिपोर्ट भिडियो लिएर तपाईहरूमाझ उपस्थिति भएको छु। दर्शकबिनहरू, हाम्रो हरियाली अनलाइन टिभी युट्युब च्यानलमा अझैसम्म नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। सदैव तपाईहरुकै साथमा रहेर हामी यस्तै नयाँ सत्य तथ्य खबरहरू लिएर आउने नै छौँ र तपाईहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा व्यक्त गर्न पनि नभुल्नुहोला। दर्शकबिन, कालीकोट स्थायी घर भएकी नन्दा सिंह आफैमा एक दृष्टिविहीन महिला हुन्। भर्खरै मात्र चर्चित प्रखर वक्ता रमेश प्रसाईसँग विवाह बन्धनमा बाँधिएकी थिइन्। पहिला त चर्चामा थिइन् नै, अहिले रमेश प्रसाईको बिहेपछि झनै धेरैभन्दा धेरै चर्चामा आएकी हुन्। दर्शकबिनहरू, नन्दा सिंह 2 वर्षको उमेर हुँदासम्म आँखा देख्ने गर्थिन्, तर जब उनलाई 2 वर्षको उमेरमा झाडा पखलाले नराम्रो समात्यो तब उनी धेरै भन्दा धेरै लामो समयसम्म बिरामी भएकी थिइन्। वास्तवमा आदरणीय दर्शकबिनहरू, त्यसपछि नन्दालाई निको नभएपछि गाउँघरमा सबैले यो त मरी भनेर सेतो कपडा बोकेर नजिकै रहेको जङ्गलमा लगेर गाड्न ठिक्क पारेका थिए। तर विडम्बना त्यति नै बेला कस्तो भइदियो भने रातिको बेला चलमलाएर नन्दा बिउजिन्। त्यसपछि त्यहाँ भएका मानिसले भने यो त जिउँदै रहेछ भनेर सबैलाई बाँचेको कुरा थाहा भयो। तर बाँचेपछि जीवनमा अन्धकार नै अन्धकार थपियो। दर्शकबिन, झाडा पखला लाग्नु अघि आँखा देख्ने मान्छे त्यसपछि भने उनी आँखा नदेख्ने भइन्। बाल्यकालमा अरू साथीहरू खेलेको देख्दा मलाई पनि खेल्न मन लाग्थ्यो, उनले विभिन्न अन्तर्वार्ताका क्रममा बताएकी छिन्। वास्तवमा दर्शकबिनहरू, बाल्यकालमा आँखा नदेख्ने अन्धी भनेर सबैले मलाई हेप्ने गर्थे भनेर नन्दाले विगतका दिनलाई सम्झेर भावुक हुँदै बताइन्। त्यसपछि मेरो मनमा एउटा आँट पलायो। वास्तवमा दर्शकबिनहरू, त्यसपछि मनलाई बलियो पारेर मिल्ने साथीसँग उनी केटिएम गएकी थिइन्। जीवनमा केही गर्छु भनेर काठमाडौँ बाल आश्रम चलाइन् र अहिले पनि चलाइरहेकी छिन्। उनले आफ्नो बाल्यकालदेखि मिल्ने साथी गीता बस्नेतसँग मिलेर दृष्टिविहीन नेपाल नामक अनाथालय सञ्चालन गरिरहेकी छिन्। आदरणीय दर्शकबिनहरू, आफै दृष्टिविहीन आफैलाई नै अरूको सहारा चाहिने हुँदा हुँदै उनले उक्त संस्थामा एक दर्जनभन्दा बढी बालबालिकाहरूलाई साथ दिँदै आइरहेकी छिन्। भर्खरै मात्र विवाह बन्धनमा बाँधिएकी नन्दा अहिले फेरि दुवैजना काठमाडौँ आइपुगेका छन्। दर्शकबिनहरू, उनी काठमाडौँ आइपुगेपछि अन्तर्वार्ताको क्रममा यस्तो खुलासा खुलाएकी छिन्। उनी भन्छन्, आदरणीय दर्शकबिनहरू, त्यो कुरा के हो तपाईहरूलाई प्रष्ट पार्नेछौँ, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वास्तवमा आदरणीय दर्शकबिनहरू, उनीलाई अन्तर्वार्ताको क्रममा पक्कै पनि दर्शकबिनहरू सोद्धाखेरि तपाईको आँखाको बारेमा के सोच्नु भएको छ भनेर सोद्धा नन्दा सिंह यस्तो भन्छन्, मेरो आँखा ठिक हुन्छ भन्न पनि सक्दिन, बन्छ भनेर पैसा मागौँला, आँखा बनेन भने त म त पशु सरह भइहाल्छु नि, पैसा पहिला चेक गर्छु डाक्टर सन्दीपसँग, उहाँले के भन्नुहुन्छ, विदेशमा गएर बन्छ भन्नुभयो भने म भनौँला भनेकी छिन्। वास्तवमा दर्शकबिनहरू, उनका श्रीमान रमेश प्रसाईले भनेका छन्, अब श्रीमती नन्दा सिंहको आँखा चेक गराउनेछौँ, त्योभन्दा पहिला डाक्टरलाई देखाउनु पर्यो, अब यसै यतै नेपालमा हुन्छ या विदेशमा हुन्छ, हामी जो मेरा शुभचिन्तकहरूले मलाई र हाम्रो भलो देख्न चाहनुहुन्छ सम्पूर्णलाई यो सबैलाई जानकारी दिनेछौँ भनेर रमेश प्रसाईले बताउनु भएको छ। आदरणीय दर्शकबिनहरू, कालीकोट स्थायी घर भएकी नन्दा सिंह आफैमा पनि एक दृष्टिविहीन महिला हुन्। भर्खरै मात्र चर्चित प्रखर वक्ता रमेश प्रसाईसँग विवाह बन्धनमा बाँधिएकी थिइन्। पहिला त चर्चामा थिइन् नै, अहिले रमेश प्रसाईसँग विवाह गरेपछि झनै धेरैभन्दा धेरै चर्चा पाएकी नन्दा सिंह अहिले 2 वर्षको उमेर हुँदासम्म आँखा देख्ने गर्थिन्। तर जब उनको 2 वर्षको उमेरमा झाडा पखलाले नराम्रो समात्यो तब उनी धेरैभन्दा धेरै लामो समयसम्म बिरामी भएकी थिइन्। वास्तवमा आदरणीय दर्शकबिनहरू, त्यसपछि नन्दालाई निको नभएपछि गाउँघरका सबैले यो त मरी भनेर सेतो कपडामा बेरेर नजिकै रहेको जङ्गलमा लगेर गाड्न ठिक्क पारेका थिए। दर्शकबिनहरू, त्यति नै बेला कस्तो भइदियो भने रातिको बेला चलमलाएर नन्दा बिउजिन्। त्यसपछि त्यहाँ भएका मानिसले भने यो त जिउँदै रहेछ भनेर सबैलाई बाँचेको कुरा थाहा भयो। तर बाँचेपछि जीवनमा अन्धकार नै अन्धकार थपियो। झाडा पखला लाग्नु अघि आँखा देख्ने मान्छे त्यसपछि भने उनी आँखा नदेख्ने भइन्। दर्शकबिनहरू, बाल्यकालमा अरू साथीहरू खेलेको देख्दा मलाई पनि खेल्न मन लाग्थ्यो, उनले विभिन्न अन्तर्वार्ताका क्रममा बताएकी छिन्। दर्शकबिनहरू, बाल्यकालमा आँखा नदेख्ने अन्धी भनेर सबैले मलाई हेप्ने गर्थे भनेर नन्दाले विगतका दिनलाई सम्झेर भावुक हुँदै हामीलाई बताएकी छिन्। त्यसपछि मेरो मनमा एउटा आँट पलायो, मनलाई बलियो पारेर मिल्ने साथीसँग उनी केटिएम आएकी थिइन्। जीवनमा केही गर्छु भनेर काठमाडौँ बाल आश्रम चलाइन् र अहिले पनि चलाइरहेकी छिन्। दर्शकबिनहरू, उनले आफ्नो बाल्यकालदेखि मिल्ने साथी गीता बस्नेतसँग मिलेर दृष्टिविहीन नेपाल नामक अनाथालय सञ्चालन गरिरहेकी छिन्। आफै दृष्टिविहीन, आफैलाई नै अरूको सहारा चाहिने हुँदाहुँदै पनि उनले उक्त संस्थामा एक दर्जनभन्दा बढी बालबालिकाहरूलाई साथ दिँदै आइरहेकी छिन्। दर्शकबिनहरू, भर्खरै मात्र विवाह बन्धनमा बाँधिएकी नन्दा अहिले फेरि दुवैजना काठमाडौँ आइपुगेका छन्। दर्शकबिनहरू, उनीहरू काठमाडौँ आइपुगेपछि अन्तर्वार्ताको क्रममा यस्तो खुलासा खुलाएकी छिन्। दर्शकबिनहरू, त्यो कुरा के हो तपाईहरूलाई हामी प्रश्न पार्नेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिनहरू, अन्तर्वार्ताकै क्रममा सोधेका थियौँ तपाईँको आँखाको बारेमा के सोच्नु भएको छ भनेर सोद्धा नन्दा सिंह यस्तो भन्छन्, ठिक बन्छ पनि भन्न सक्दिनँ, बन्छ भनेर पैसा मागुम्ला, आँखा बनेन भने त म त पशु सरह भइहाल्छु नि। पहिला चेक गर्छु डाक्टर सन्दीपसँग, उहाँले के भन्नुहुन्छ, विदेश गएर बन्छ भन्नुभयो भने म भनुम्ला भनेकी छिन्। दर्शकबिनहरू, उनका श्रीमान रमेश प्रसाईले पनि यस्तो भनेका छन्, अब श्रीमती नन्दाको आँखा चेक गराउनेछौँ, त्योभन्दा पहिला डाक्टरलाई देखाउनु अब यतै नेपालमा हुन्छ या विदेशमा हुन्छ, हामी सबै जो हाम्रो भलो देख्न चाहनुहुन्छ सम्पूर्णलाई यो सबै जानकारी दिनेछौँ भनेर रमेश प्रसाईले मनदेखि हामीलाई बताएका छन्। दर्शकबिनहरू, यो भिडियो हेरिसकेपछि तपाईहरूलाई के लाग्छ? जस्ताको तस्तै तल कमेन्ट बक्समा गएर आफ्ना जिज्ञासा, राय, सल्लाह, सुझाव, प्रतिक्रिया भने राख्न नभुल्नुहोला भन्दै आजको यस भिडियोको बसाइबाट छुटिन्छु। र जाँदा जाँदै हाम्रो हरियाली अनलाइन टिभी युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिसक्नु भएको छैन भने अहिले नै सब्सक्राइब गरी जोडिन पनि मिस नगर्नुहोला भन्दै छुटिन्छु। हस्त नमस्कार।